तेस्रो राष्ट्रिय कृषि यान्त्रीकरण प्रदर्शनी 2074 फागुन 10 गतेदेखि सुनसरीमा सुरु हुने भएको छ। आयोजक नेपाल कृषि मेसिनरी व्यवसायी संघले सोमबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै फागुन 10 देखि 13 गतेसम्म धरानको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसको फुटबल मैदानमा प्रदर्शनी हुने जनाएको हो। प्रदर्शनीलाई कृषि विकास मन्त्रालय, कृषि विभाग, कृषि इन्जिनियरिङ निर्देशनालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र नेपाल कृषि मेसिनरी व्यवसायी संघले संयुक्त रूपमा आयोजना गर्न लागेको हो। प्रदर्शनीमा 20 मुलुकमा उत्पादन भएका 2000 भन्दा बढी कृषि यन्त्रको प्रदर्शन गरिने आयोजकले जनाएको छ। कृषि यन्त्र र प्रविधिको उपयोग व्यवसायिक कृषि विकासको आधार भन्ने नाराका साथ आयोजना गरिएको प्रदर्शनी 50,000 दर्शकले अवलोकन गर्ने अनुमान गरिएको प्रदर्शनी नेपाल कृषि मेसिनरी व्यवसायी संघका अध्यक्ष स्वयम्भू कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। सरकारी योजनामा कृषिले प्राथमिकता नपाउँदा युवा जनशक्ति सहर केन्द्रित र विदेश पलायन हुँदा कृषि श्रम बजारमा जनशक्ति अभाव देखिएकाले यान्त्रिकरणको महत्त्व बढ्दै गएको छ। यही आवश्यकता र महत्त्वलाई प्राथमिकता दिई राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी गर्न लागि आयोजकले जनाएको छ।
पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसको हाताभित्र रहेको फुटबल ग्राउन्डमा कृषि यन्त्र र प्रविधिको उपयोग व्यावसायिक कृषि विकासको आधार भन्ने नारासहित तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी 2074 सुनसरीको आयोजना गर्न गइरहेको बेहोरा अवगत गराउन चाहन्छौँ। हुनेछन् र 2000 भन्दा बढी कृषि यन्त्र उपकरणहरू चाहिँ त्यो प्रदर्शनीमा चाहिँ हामीले प्रदर्शन गर्ने लक्ष्य लिएका छौँ र कारोबार चाहिँ हामीले 10 करोड जति हुने अनुमानित गरेको छौँ र लक्षित अवलोकनकर्ताहरू चाहिँ 50,000 भन्दा माथिको अपेक्षा हामीले गरेका छौँ।
प्रदर्शनीमा सानो हाते उपकरण, सोलर पावर पम्पिङ लगायतका उपकरण राखिनेछ। किसानलाई कृषि उपकरणबारे जानकारी, त्यसको मूल्य, पाइने ठाउँ लगायतका सबै विषय एकै ठाउँबाट जानकारी दिन प्रदर्शनी आयोजना गरिएको बताइएको छ। 150 स्टल रहने प्रदर्शनीबाट करिब 10 करोडको कारोबार हुने अनुमान गरिएको छ।